हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू मेरो ब्लगमा। म चाहिँ अहिले टक्क लाएर काम गरेर एकदम ज्यानो सबै फोहोरै फोहोरै दुबै दुबै यताउता अग्रम बग्रम यस्तो यस्तो बनाएर चाहिँ म चाहिँ बसिरहेको थिएँ। अब चाहिँ म चाहिँ टक्क लाएर अब नुहाइधुवाइ गरेर यताउता चाटक चिटिक परेर त नभए नुहाइधुवाइ गरेर यसो निस्किनु लाग्छु। म चाहिँ कता भन्दाखेरिमा मेरो केही सामानहरू केही चिजहरू लिन जाने काम छ। म चाहिँ टाढा होइन, अब हाम्रै आफ्नै सहरतिर जाँदैछु। यो चाहिँ यो कालो कालो टन्नै थियो टन्नै, यसपालि साल चाहिँ यो पात पत्तुरै भए पत्तुरै यस्तै यो पुरै यो गिर्खा गिर्खा आइरहेको के आयो यस्तो यो यस्तो आइरह नि बुवामा। अनि यो चाहिँ कोही कोही यो सेतो सेतो बसेको, कोही कोही चाहिँ हटेर यो हरेर आउँदैछ सबै। यो पुरै के थियो त यत्रो ठुलो हुँदै यो पुरै चुम्री परेर यस्तो भयो, चुम्री परेर ए यस्तो यस्तो म्यास म्यास गरेर हान्नु पर्ने यसलाई हान्दा केहरू नहुने। हेर नि यत्रो ठुलो हुनुपर्ने भयो, यत्रो छ होला चाहिँ सब चुम्री परिरहेको चुम्री। अब यो छोयो भने कुहिन्छ के भनेर सुनेको थिएँ। अब परम्परागत अनुसार कुहियो नि कुहियो जस्तो मलाई लाग्छ, कुहिएर केही हुँदैन। र यहाँ चाहिँ फेरि बाख्रालाई गुड उयो रहेछ, बाख्रालाई त्यहाँ मसिनो रहेछ। यो बाख्राले टोक्यो भने चाहिँ फेरि त्यही हो, राम नाम सत्य हो, राम नाम सत्य हो भने जस्तो हुन्छ है। अस्ति नै उतापट्टि थियो, अहिले यता चाहिँ वर्ष पनि बाख्रालाई चाहिँ हुँदो रहेछ। जे होस् अस्ति नै मैले टिपेर खाएको थिएँ, यो पनि यसलाई मैले छिटै नै यसो नजरअन्दाज गर्दैछु है। हाम्रो सरहरू चाहिँ तपाईँ एकदम आफ्नै तीव्र गतिमा खेलिरहनु भएको छ। अनि त्यहाँबाट तीव्र गतिमा खेलिरहनु भएको छ। अनि त्यहाँबाट के अरे म चाहिँ अरूलाई चाहिँ यसो छोड्नुहुन्थ्यो। अब म अहिले भ्याउँदैन नि त, म अन्त जान लाग्छु। त्यही भएर चाहिँ अब घरमा मम्मी हुनुहुन्छ, मम्मी अब डायरी जानु पऱ्यो, डायरीबाट आएर घाँस काट्नु पऱ्यो। बहिनी अब आफ्नै इलाममा काममा गएको छ। अनि त्यहाँबाट म चाहिँ बुवा हुनुहुन्छ, बुवा बाहिर जानुभएको छ, कता जानुभएको थियो है थाहा छैन है। त्यही भएर हाम्रो सर आइब सर चाहिँ काम गर्दै हुनुहुन्छ एकदम तीव्र गतिमा। सर के झऱ्यो? सर ठिक छ नि? Feeling good? ल त्यही हो कुराकानी। अब हाम्रो चाहिँ अब नुहाउने गन्तव्य यही छ, के गर्नु केही यस्तै छ नुहाउने ठाउँ धारा यो टोइलेट। हाम्रो सरहरूको केही छ? सरहरू केही छ तपाईँहरूको भनाइ के छ त? चित्त त दुखाइ छ होला, आज छोड्न खोल्दै छैन, त्यही भएर आजलाई प्लिज तपाईँहरू म्यानेज गरेर यतिकै बस्नुहोस्। भोलिबाट तपाईँहरूलाई म केही न केही व्यवस्था गर्छु भन्नुपर्छ। म भोलिबाट आउँछु र त्यहाँबाट तपाईँहरूलाई छोड्छु। यता फेरि घाँस सकिया रहेछ, यता फेरि घाँस सकिया रहेछ। टक्क लगाएर म देखिँदा चाहिँ आइहाल्छु। फेरि चारवटा छ, फेरि यता चारवटा छ। स्याउ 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 घाँस सकिया, त्यही भएर फेरि सरहरू सब एकदम सिरियस हुनुहुँदो रहेछ। पेट थेर अगास अघि नै खायो घाँसै होला, पेट फेरि पुटुक्क छ, फेरि पुटुक्क। यो चाहिँ म हो, यिनीहरूको म हो। यो चाहिँ बच्चाहरू सन्तान, चार सन्तान ईश्वरको वरदान हो। चारवटा जन्मे, चारवटा चाहिँ राम्रै छ है। पहिलाचोटि चाहिँ 11वटा जन्म्यो, एउटा मात्रै राखेको थियो यसले, यसको पोइली खाएर, यसको पोइली खाएर, यसको पोइली छैन अहिले। यसको पहिला चाहिँ हामीले काटेर व्यवस्था गरिसकेका छौँ है। यही छ, ठिकै छ। अब यो माग्न त यो खरायो माग्ने मान्छे धेरै छ, त्यही पनि यसलाई यो अलि दुध खाइरहेको छ, त्यही भएर नदिएको। अलिक ठुलो भएपछि यसो दिन त कोहीलाई पनि दिन्न र म ठुलो भएपछि चाहिँ यसो हुन्छ नि त। एउटा थियो, एउटा चाहिँ भान्जालाई दिएको छु मैले, मेरो आफ्नै भान्जालाई, सफल सुनार, ह्यासट्याग सफल सुनारलाई मैले दिएको छु है। त्यही हो कुराकानी चाहिँ। ल म अब नुहाइधुवाइ गरेर निस्किन्छु है त। ल म चाहिँ टक्क निस्किनुभन्दा अगाडि यसो दाना पानी हालिदिएर जाँदैछु, जान लाग्छ होइन। यहाँ उरे माथि उरे के उक्लिन्छ र यो अहिले? उक्लिँदैन यो। अहिले उक्लिनु गाह्रो छ त्यसलाई। आइया ओइ, के हो, यताबाट पनि तान्छ उताबाट पनि तान्छ। दाना सकेर ओइ दाना सकेर यहाँ भोकले ठिस भइसकेको रहेछ साथीहरू। अनि त्यहाँबाट त्यही भएर कोही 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 गराएर यहाँ सिस्टम चाहिँ कडा आयो रे, टक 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 हान्ने। ल मोज गर, जिरे आफ्नो जिन्दगी। ढोका खोलेपछि ढोकामा हेर्न आउँछ। यो खरायोले नि घाँस ल्याएर हाल्थेँ मैले है, घाँस काटेर। के छ त यताको अवस्था? ओइ उड्यो त, यता धान मात्रै बाँकी रहेछ यार। धान त खाँदैन रहेछ क्या त। हँ अँ भने नखाने रहेछ कि, त्यही भएर उतापट्टि बजारले धान खायो भने हाल्यो भने रोग पनि काट्छ अनि खान्छ पनि भनेर हाल्दैको, खै धान खाने बानी सिस्टम भएन। ओइ भाँडामा ठुङ्गे यिनीहरूले मुछ्छ क्या, हिजो हाल्दा बुसा हाल्यो पुरै ढिलै बनाइसकेको छ। यसको मुख चाहिँ फेरि यसको मुख देखेर कसको याद आउँछ कमेन्ट गर्नु होला। ल खाली भएर यति चाहिँ अब नेक्स्ट डेको लागि अर्को ल्याएपछि टक्क मिसाउनु पर्छ। हाँसलाई थुनिदिउँ भनेको हाँस चाहिँ कहाँ गएको नि, तर कुखुरा पोथी थुन्नै पर्छ। कुखुरा पोथी चाहिँ भालले गर्दा नभेट्न सक्छ, तर हाँस चाहिँ भेट्छ फेरि हामीले। पोथी चाहिँ गाह्रो छ भेट्नलाई। कहाँ गयो हाँस? ल गाइस, म चाहिँ निस्केको है अब टक्क लाएर काम दाना साना हालिदिएर यताउता च्याटचुट पारेर अनि त्यहाँबाट म चाहिँ निस्केको। त्यही हो, निस्किएर टक्क लगाएँ जुत्ता ट्याक्क टलक्क टल्काउँदै टलक्क टल्काउँदै झलक्क झल्किँदै म चाहिँ निस्किसकेको छु। र घामको टट्टेनपुर त्यस्तै छ। घामको टट्टेनपुरले गर्दा म चाहिँ घरमा भएको साइकल लिएर जाने भनेको थियो, साइकल चाहिँ बुवा लानु भएको छ। त्यही भएर म चाहिँ अब अहिले हेर्दै जाउँ मेरो यात्रा के को हुन्छ, हिँड्दै हुन्छ कि दौडिँदै हुन्छ कि उड्दै हुन्छ कि के गरी हुन्छ मेरो यात्रा चाहिँ थाहा छैन। म चाहिँ किन भिडियोमा बोल्दाखेरि मुसु मुसु हाँस्छु भन्दाखेरि यहाँबाट मलाई सबैले जिस्काइरहनु भएको छ, त्यही भएर। कि दिउँसै बिहान नखाने बेलुका दिनमा एकचोटि होइन, यताखेरि यस्तो छ फेरि अनेकौँ। ल म चाहिँ अब तल गएर हिँडेर जाने भन्दा पनि यसो घाममा अलिअलि अटोमा जाउँ कि जस्तो लागेर त्यही भएर त्यहाँ तल गएर मेरो बहिनी त्यहाँ काम गरिरहेको छ, शर्मिला सिस्टर, उहाँलाई चाहिँ म अटोलाई फोन गरेर लाउँछु है त। ल साथीहरू, अहिले चाहिँ म ट्याक्क लगाएर यहाँ पर्सा आइसकेको छु है। पर्सा आएर मेरो यहाँ परम मित्रहरू छ, मेरो भाइ छ, मेरो भाइ घरमा आएर यहाँ टक्क भाइले चाहिँ आफ्नै आफ्नै कमाइको स्कुल पढाएको कमाइले गर्दा आज मलाई सेलरी आएर चाहिँ त्यही सेलरी मलाई खाजा खुवाउन लाग्छ है। मैले चाहिँ नखाने नखाने भन्दै थिएँ, जबरजस्ती जबरजस्ती नि यति जबरजस्ती गरेँ कि मैले कर लगाएको लागि गर्नु पऱ्यो कि। त्यही भएर म चाहिँ यहाँ किन आएको भन्दाखेरिमा होइन, मेरो बाइकको लाइसेन्स आउँदैछ, बाइकको र गाडीको, अनि त्यही भएर म चाहिँ यहाँ टक्क लगाएर त्यो लिनुको लागि आउँदैछु। त्यो चाहिँ गाडीमा आउँदैछ धनगढीबाट, भोलि बिहान आइपुग्छ र म चाहिँ त्यो लिएर नै जानेछु है त। ल हामीले चाहिँ खाजा आइसक्यो है। बत्ती लाइट कम भएर पुरै अँध्यारो देखिरहेको, तर रात चाहिँ परेन फेरि। ल छिटो। यसको चाहिँ सुकुटी चिउरा, मेरो चाउमिन हो फेरि, त्यही भएर। के नपुग्छ, के नपुगेको छ भने, के नपुगेको जस्तो लागेन तँलाई?
चेन्ज भयो त्यहाँ।
के चेन्ज भयो?
मान्छे चेन्ज भयो।
The next day.
ल म चाहिँ टक्क लाएर पर्सा गएर आएर अनि त्यहाँबाट घर आइसकेको छु है। घर चाहिँ बिहान बिहान चाहिँ किन अघि भन्दा 2 घन्टा 3 घन्टा अगाडि आएको हो। अनि अहिले चाहिँ म घर बसिरहेको थिएँ, अनि त्यहाँबाट गाउँमा नयाँ कुरो, नयाँ नौलो चिज, नयाँ नौलो कुरो हुँदैछ भन्ने सुनेको छु, त्यही भएर म चाहिँ हेर्न जाँदैछु। त्यो कुरा चाहिँ के हो भन्ने कुरो तपाईँहरू पनि हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ आइसकेको छु तल, के भने यहाँ चाहिँ टक्क लगाएर डोजर लाग्दैछ है। त्यो पिच नभए ढलान गर्न नपाए पनि त्यो के अरे गिटीहरू ग्राभलहरू हाल्दैछ। यहाँनिर चाहिँ यही हो। अब यहाँनिर जुन यो खाल्टो थियो, यो खाल्टो र उता माथि त्यो डाँडा खाल्टो थियो, त्यो यो खाल्टो र त्यो खाल्टोको लागि चाहिँ हाम्रो यता यहाँ चल्दो बल्दो मान्छे चाहिँ हाम्रो क्याप लाएर बसिरहनु भएको अब होइन, हाम्रो बुवा हुनुहुन्छ। अनि उहाँहरूको पहलमा चाहिँ यो सम्पन्न भइरहेछ है। ए ल ल भेनाजु, साबेलहरू जाने त्यहाँ। यही हो कुराकानी। यहाँ चाहिँ फेरि हिलो हिलो होला जस्तो छ। अब यो वर्ष चाहिँ यस्तै हो, अर्को वर्ष चाहिँ हाम्रो यहाँ ढलान होस् भन्ने हामी छिटै नै कामना गर्दै र माग गर्दैछौँ। के के हुन्छ हेर्दै जानु होला। हाम्रो यही हो, डोजर आइरहेको छ फेरि यहाँ। ल है त, म चाहिँ तल गएर हेरेर आइसक्यो। अनि यहाँ माथि पनि यहाँ चाहिँ यस्तो पहिला खाल्टो थियो जुन यहाँनिर, त्यो खाल्टोलाई भसाएर यत्तिको त बनाएको छ होइन। तर राम्रो त राम्रै छ, तर के गर्नु अब हाम्रो जेसिबीजी यहाँ यहीँ हुनुहुन्छ, हाम्रो के जाति यो रोलर कि रोलर के भन्छ त्यो यहीँ छ। अनि त्यही हो, थोरै बजेट भएको कारणले गर्दा यस्तो भएको यस्तो। अर्कोचोटिको पालामा चाहिँ होइन, अर्को वर्ष चाहिँ कुरा भएअनुसार र चाहेको अनुसार चाहिँ अर्कोचोटि हाम्रो यहाँ ट्याकल ढलान होस् कि यहाँबाट तलसम्म र यो पुरै माथि गएर एक राउन्ड कि यहाँबाट ठ्याक्क उहाँ पारी पुग्छ, एक राउन्ड ढलान भयो भने हामी धेरै नै खुसी हुनेछौँ। अबको नयाँ सरकार नयाँ सिस्टमले केही गर्छ भने ठुलो आशको साथमा, ठुलो आश मात्रै नभएर ठुलो जेसिबीको पाङ्रा पनि छ यहाँ। के हो यार यो त, ल घन्टी मात्रै रहेछ त, टिङ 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 टिङ। ल के चढ्ने हो क्या, जेसिबी चढेर बस्नुपर्छ जस्तो लागिरहेको मलाई। अनि यहाँ चाहिँ हाम्रो एउटा मजदुर हुनुहुन्छ, उहाँ चाहिँ अब खेती किसानी एकदम किसान भनेपछि एकदम एकदम राम्रो किसान हुनुहुन्छ उहाँ चाहिँ। अब पहिल्यैबाट उहाँ यस्तै हुर्किएकै उहाँ यस्तै हो। अनि उहाँको घर चाहिँ यता खैराङभन्दा अलिक माथि थियो पहिला चाहिँ, अहिले चाहिँ यहाँ सहर चितवन आउनु भएको छ। अनि उहाँलाई चाहिँ खासै त्यो चितवनतिर यताउता बसौँ जस्तो त्यस्तो त्यस्तो खासै फिल हुँदैन अरे। उहाँ चाहिँ अब बालीनाली टिप्न आउनु भयो क्या, बालीनाली टिपेपछि त गइहाल्नुहुन्छ, त्यही हो कुरो। ल साथीहरू, म चाहिँ घर आइसकेको छु है। तल गएको त्यहाँनिर के कति बजेटले के कति के के कस काम जति भ्याउँछ त्यति गर्ने भनेर गरिरहेको थिएँ। त्यहाँबाट आधी मिलाउन बाँकी छ, म चाहिँ घर आइसकेको छु है। अनि मैले चाहिँ अब हिजो म पर्सा गएको थिएँ, अनि त्यहाँबाट पर्सा गएर फर्केर आउने आएर अनि त्यहाँबाट अहिले घरमा छु। मैले हिजो म पर्सा चाहिँ के गर्न गएको र के लिन गएको भन्ने कुरा चाहिँ म देखाउँछु है। त्यो चिज चाहिँ यहाँ लुकेर बसेको छ होइन। त्यो चिज चाहिँ के हो भन्दाखेरिमा अब त मैले हिजो भन्न हिजो थोरै भनेको थिएँ। अनि मैले चाहिँ यहाँबाट होइन उतैबाट गरेँ हो नि त पहिला। अनि त्यहाँबाट यहाँ म यहाँ बसेको थिएन, अनि उतै धनगढीतिर बसेको थिएँ नि त। धनगढीतिर बसेको मैले लाइसेन्स चाहिँ धनगढीबाटै बनाएको थिएँ त्यतिखेर होइन। त्यतिखेर धनगढीबाट बनाउँदाखेरि अब त्यहीँ उतै काम गर्ने भएपछि उतै बस्ने बेलामा अब गएको बेलामा बनाउन भन्ने कुराले बनाएको थिएँ। अनि त्यहाँबाट त्यो कार्ड चाहिँ म आउने बेलामा कार्ड चाहिँ आइसकेको छ है। म जब धनगढी छोडेर म घर आउने बेलामा त्यो त्यहाँ कार्ड म कहिले आउँछ कार्ड भनेर सोध्नु जाँदाखेरि चाहिँ कार्ड खासै आएको थिएन त्यतिखेर। अनि त्यहाँबाट तपाईँहरूको अझै लाग्छ होला 1.5-2 वर्ष भनेको थियो, 1.5 वर्ष 2 वर्ष भनेको थियो, त्यति जति लाग्छ भनेर भनेको थियो। अनि त्यहाँबाट अहिले चाहिँ जे होस् अहिले जे होस् छिटो के छिटो अब जब यो नयाँ सिस्टमहरू चेन्ज भयो, अनि सिस्टमहरू चेन्ज भएपछि चाहिँ अन्त एउटा सिस्टम चेन्ज भएको करिब करिब मेरो विचारमा 1 महिना जस्तो होला, 1 महिना 1.5 महिना जस्तो होला। त्यति जति पछाडि मेरो चाहिँ लाइसेन्स आइसकेको छ है। यहाँ चाहिँ मेरो लाइसेन्समा चाहिँ यहाँ गाडीको बाइकको दुइटै छ, गाडीको र बाइकको दुइटै लाइसेन्स छ। त्यही हो, अब खुसीको कुरो हो। अब पहिला पहिला बाटोमा हिँड्दा यताउता हिँड्दा डर हुन्थ्यो, अब चाहिँ फिलिली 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 हिँड्न नि पायो, कसैको डर भएन, जे होस् आफूसँग लिएर हिँड्न पायो। अब आफ्नो भनौँ न प्रमाणपत्र भनौँ, मलाई चलाउन आउँछ भने प्रमाणपत्र बोकेर हिँड्न पाएँ, त्यही खुसीको कुरा त्यही छ है। त्यही हो। अब तपाईँहरू पनि जति पनि जना लाइसेन्स बनाउनु भएको छैन, उमेर पुगेर लाइसेन्स नबनाइकन बस्नु भएको छ भने र अब सबै कुरा चलाउन जान्छ भने त्यसको लाइसेन्स चाहिँ बनाउनु होला। किनकि लाइसेन्स बनायो भने सबभन्दा राम्रो सबभन्दा सजिलो भनेको चाहिँ चिट हान्दैन, एउटा कुरो चिट हान्दैन, दोस्रो कुरो आफूलाई नै अरूको अगाडि यस्तो हुन्छ नि त, अरूको अगाडि यसो अरूको केही बेला चलाउनु बेला तँसँग लाइसेन्स छैन भनेर भन्छ नि त, अनि त्यहाँबाट छ त के हो र भनेर देखाउन पाइन्छ। त्यही हो। ल।
म हिजो चाहिँ पर्सा त्यही भएर गएको थिएँ। मैले यो लाइसेन्स चाहिँ मेरो धनगढीबाट गाडीमा हालेर के अरे अरूलाई हालेर अरूलाई दिएर गाडीमा पठाइदिएको थिएँ। अनि त्यहाँबाट मैले लिएर अनि त्यहाँबाट भण्डारामा बिहान लिएर अनि उता हेटौँडा जाने मान्छे लिएको थियो नि, त्यहाँबाट भण्डारामा लिएर अनि मैले राखेर अनि त्यहाँबाट यहीँ घर आएको थिएँ। अनि त्यहाँबाट त्यही हो कुरो चाहिँ ल है त। साथीहरू, म चाहिँ टक्क लगाएर जङ्गल गएर अनि त्यहाँबाट अलिअलि काठसाठ दाउरा सौरा ओसारेर अलिअलि काम भएको गरेपछि कामहरू सकेर खानासाना खाएर सुत्न लागेको छु। र भिडियो अन्तिमसम्म हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, जय नेपाल।